ॐ शान्ती। आज असोज 24 गते बिहिबार 10/10/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, उठ्दा बस्दा बुद्धिमा ज्ञानको मन्थन भइरहेमा अपार खुसीमा रहन्छौ। प्रश्न बाबाको, तिमी बच्चाहरूले कसको सङ्गतदेखि एकदम धेरै सम्हाल गर्नुपर्छ? उत्तर बाबाको, जसको बुद्धिमा बाबाको याद टिक्दैन, बुद्धि यताउता भड्किरहन्छ, उनीहरूको सङ्गतबाट तिमीले सम्हाल गर्नुपर्छ। उनीहरूको अङ्गसँग अङ्गले नछोस्, किनकि यादमा नरहनले वायुमण्डललाई बिगार्छन्। दोस्रो प्रश्न बाबाको, मानिसहरूलाई पश्चाताप कहिले हुन्छ? उत्तर, जब उनीहरूलाई थाहा हुन्छ पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ, त्यसपछि उनीहरूको मुख फिका हुन्छ अनि पश्चाताप गर्नेछन्। हामीले लापरवाही गर्यौं, पढाइ पढेनौं। ॐ शान्ती। अब रुहानी यात्रालाई त बच्चाहरूले राम्ररी जानेका छौ। कुनै पनि हठयोगको यात्रा हुँदैन। यो हो याद। यादको लागि कुनै पनि कष्टको कुरा छैन। बाबालाई याद गर्नु यसमा कुनै कष्ट छैन। यो क्लास हो, त्यसैले लाइनबद्ध भएर बस्नुपर्छ। तिमी बाबाको बच्चा बनेका छौ। बच्चाहरूको पालना भइरहेको छ। कुन चाहिँ पालना? अविनाशी ज्ञान रत्नहरूको खजाना मिलिरहेको छ। बाबालाई याद गर्नमा कुनै कष्ट हुँदैन, केवल मायाले बुद्धिको योग तोडिदिन्छ। ठिक छ, जसरी पनि बस्न सक्छौ, यसमा यादको कुनै सम्बन्ध छैन। धेरै बच्चाहरू हठयोगसँग 3-4 घण्टा बस्छन्, सारा रात पनि बस्छन्। पहिला तिम्रो त थियो भट्टी, त्यो कुरा अलग्गै थियो, त्यहाँ तिम्रो कुनै धन्दा थिएन, त्यसैले यो सिकाइन्थ्यो। अब बाबा भन्नुहुन्छ, तिमी गृहस्थ व्यवहारमा बस, ठिक छ, घरधन्दा पनि गर, जे कामकाज गर्दा पनि बाबालाई याद गर्नु छ। यस्तो पनि होइन, अहिले निरन्तर तिमीले याद गर्न सक्छौ, सक्दैनौ। यो अवस्था बन्नमा समय लाग्छ। अहिले निरन्तर याद टिक्यो भने त कर्मातीत अवस्था हुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, ड्रामाको योजना अनुसार अब बाँकी थोरै समय छ, सारा हिसाब पनि बुद्धिमा रहन्छ। भन्ने गर्छन्, क्राइस्ट भन्दा 3000 वर्ष पहिला भारतवर्ष मात्रै थियो, त्यसलाई स्वर्ग भनिन्थ्यो। अहिले त्यो 2000 वर्ष पुरा भयो, 5000 वर्षको हिसाब हुन्छ। देख्छौ, तिम्रो नाम सारा बेलायतबाट नै निस्कन्छ, किनकि उनीहरूको बुद्धि फेरि पनि भारतवासीहरूको भन्दा तीक्ष्ण छ। उनीहरूले भारतवर्षसँग शान्ति पनि माग्छन्। यिनीहरूले नै लाखौं वर्ष भनेर अनि सर्वव्यापीको ज्ञान दिएर बुद्धि बिगारिदिएका हुन्। तमोप्रधान बनेका छन्। उनीहरू यति तमोप्रधान बनेका छैनन्। उनीहरूको बुद्धि त धेरै तीक्ष्ण छ। यहाँबाट उनीहरूले धेरै सिक्छन्। उनीहरूको जब आवाज निस्कन्छ तब भारतवासीहरू बिउजन्छन्, किनकि एकदम घोर निन्द्रामा सुतेका छन्। उनीहरू हल्का निन्द्रामा सुतेका छन्। उनीहरूद्वारा राम्रो आवाज निस्कन्छ। बेलायतबाट आएका पनि थिए। कसैले हामीलाई बताओस् शान्ति कसरी हुन सक्छ, किनकि बाबा पनि भारतवर्षमा नै आउनुहुन्छ नि। यो कुरा त तिमी बच्चाहरूले नै बताउन सक्छौ। दुनियाँमा फेरि त्यो शान्ति कहिले र कसरी हुन्छ? तिमी बच्चाहरूले त जानेका छौ, वास्तवमा स्वर्ग अथवा हेभेन थियो। नयाँ दुनियाँमा यहाँ स्वर्ग थियो। यो अरू कसैले पनि जानेका छैनन्। मानिसहरूको बुद्धिमा ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा नै बसेको छ। अनि कल्पको आयु लाखौं वर्ष भनिदिएका छन्। सबैभन्दा धेरै पत्थर बुद्धि यी भारतवासी नै बनेका छन्। यी गीता शास्त्र आदि सबै हुन् भक्ति मार्गका। फेरि पनि यी सबै यसरी नै बन्छन्। ड्रामालाई जानेका भए पनि बाबा पुरुषार्थ गराउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ विनाश अवश्य हुन्छ। बाबा आउनु भएको हो नै नयाँ दुनियाँ स्थापना गर्न। यो त खुसीको कुरा हो नि। कुनै ठूलो परीक्षा पास गरे भने भित्र खुसी हुन्छ नि। हामी यो सबै पास गरेर यस्तो देवता बन्छौँ। सारा आधार पढाइमा छ। तिमी बच्चाहरूलाई थाहा छ वास्तवमा बाबाले हामीलाई पढाएर यस्तो बनाउनुहुन्छ। वास्तवमा स्वर्ग थियो। मानिसहरू त बिचरा बिल्कुलै अल्मलिएका छन्। बेहदका बाबाको पासमा जुन ज्ञान छ त्यो तिमी बच्चाहरूलाई दिइरहनु भएको छ। तिमीले बाबाको महिमा गर्छौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, फेरि सुखका सागर पनि हुनुहुन्छ।
खजाना पनि उहाँको पासमा भरिपूर्ण छ। तिमीलाई यति धनवान कसले बनाउँछ? यहाँ तिमी किन आएका हौ? वर्षा प्राप्त गर्न। यदि कसैको स्वास्थ्य राम्रो छ तर धन छैन भने धन बिना के हुन्छ? वैकुण्ठमा त तिमीसँग धन हुन्छ। यहाँ जो जो धनवान छन् उनलाई नि हुन्छ, हामीसँग यति धन छ, यो यो कारखाना आदि छन्, शरीर छोड्यो खलास। तिमीलाई त थाहा छ हामीलाई बाबाले 21 जन्मको लागि यति खजाना दिनुहुन्छ। बाबा स्वयं त खजानाको मालिक बन्नुहुन्न, तिमी बच्चाहरूलाई मालिक बनाउनुहुन्छ। यो पनि तिमीलाई थाहा छ, विश्वमा शान्ति त भगवान बाबा बाहेक अरू कसैले स्थापना गर्न सक्दैन। सबैभन्दा फर्स्ट क्लास चित्र हो यो त्रिमूर्ति गोलाको। यस चक्रमा नै सारा ज्ञान भरिएको छ। तिम्रो यस्तो कुनै अद्भुत चिज भएमा नै उनले बुझ्छन्, यसमा अवश्य कुनै यस्तो रहस्य छ। कोही कोही बच्चाहरूले साना साना खेलौना बनाउँछन्, त्यो बाबालाई राम्रो लाग्दैन। बाबा त भन्नुहुन्छ ठुलो चित्र लगाऊ जसलाई टाढैबाट कसैले पढेर बुझ्न सकोस्। मानिसहरूले ध्यान ठुलो चिजमा दिन्छन्। यसमा स्पष्ट देखाइएको छ, त्यसतर्फ छ कलियुग, यसतर्फ छ सतयुग। ठुला ठुला चित्र भएमा मानिसहरूको ध्यान खिच्छ। टुरिस्टहरूले पनि हेर्नेछन्, उनले पनि राम्रोसँग बुझ्छन्। उनले पनि जानेका छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। अरूले त यसरी जानेका छैनन्। 5000 वर्षको हिसाब तिमीले स्पष्ट गरेर सम्झाउँछौ। त्यसैले यति ठुलो बनाउनु पर्छ जसले गर्दा टाढैबाट देख्न सकियोस्, अक्षर पनि पढ्न सकियोस्। साँच्चै नै दुनियाँको अन्त हुँदैछ। बमहरू त तयार हुँदै जान्छन्। प्राकृतिक प्रकोप पनि हुन्छ। विनाशको नाम सुनेर तिमी भित्र धेरै खुसी हुनुपर्छ, तर ज्ञान नै छैन भने खुसी पनि हुन सक्दैन। बाबा भन्नुहुन्छ देहसहित सबै थोक छोडेर आफूलाई आत्मा सम्झ। आफ्नो आत्माको योग म पितासँग लगाऊ। यो हो मेहनतको कुरा। पावन बनेर नै पावन दुनियाँमा आउनु छ। तिमीले बुझेका छौ, हामीले नै बादशाही लिन्छौँ, फेरि गुमाउँछौ। यो त धेरै सहज छ। उठ्दा बस्दा हिँड्दा भित्र फुर्नुपर्छ। जसरी बाबासँग ज्ञान छ नि, बाबा आउनु भएको हो नि पढाएर देवता बनाउन। त्यसैले बच्चाहरूलाई यति अथाह खुसी हुनुपर्छ नि। आफैसँग सोध, यति अथाह खुसी छ, बाबालाई यति याद गर्छु। चक्रको पनि सारा ज्ञान बुद्धिमा छ, त्यसैले यति खुसी रहनुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, बिल्कुल खुसीमा रहने गर। तिमीलाई पढाउनेवाला हेर को हुनुहुन्छ। जब सबैलाई थाहा हुन्छ त्यसपछि सबैको मुख नै फिका हुन्छ, तर उनीहरूले बुझ्न अझ केही समय बाँकी छ। अहिले देवता धर्मको यति संख्या त बनेको छैन, सारा राजाई स्थापना भएको छैन। कति धेरै मानिसहरूलाई बाबाको सन्देश दिनु छ। बेहदका बाबाले फेरि हामीलाई स्वर्गको बादशाही दिइरहनु भएको छ। तपाईहरूले पनि उहाँ बाबालाई याद गर्नुहोस्। बेहदका बाबाले त अवश्य बेहदको सुख दिनुहुन्छ नि। बच्चाहरूको मनमा त अथाह ज्ञानको खुसी हुनुपर्छ। जति बाबालाई याद गर्छौ त्यति आत्मा पवित्र बन्दै जान्छ। ड्रामाको प्लान अनुसार तिमी बच्चाहरूले जति सेवा गरेर प्रजा बनाउँछौ, जति जसको कल्याण हुन्छ त्यति उनीहरूको फेरि आशीर्वाद पनि मिल्छ। गरिबहरूको सेवा गर्छौ, निमन्त्रण दिइरहन्छौ, रेलमा पनि तिमीले सेवा गर्न सक्छौ। यति सानो ब्याजमा नै कति ज्ञान भरिएको छ। सारा पढाइको सार यसमा छ। राम्रा राम्रा ब्याज त धेरै बनाउनु पर्छ, जुन कसैलाई सौगात पनि दिन सकियोस्, जो कोहीलाई पनि सम्झाउन त धेरै सहज छ। केवल शिव बाबालाई याद गरौँ, शिव बाबासँग नै वर्षा मिल्छ। त्यसैले बाबा र बाबाको वर्षा स्वर्गको बादशाही श्री कृष्णपुरीलाई याद गरौँ। मनुष्यको मतले त कति अल्मल्याउँछ, केही पनि बुझ्दैनन्, विकारको लागि कति हैरान पार्छन्, कामको पछि कति मर्छन्, कुनै कुरा नै बुझ्दैनन्। सबैको बुद्धि बिल्कुल समाप्त भएको छ, बाबालाई चिन्दै चिनेका छैनन्। यो पनि ड्रामामा निश्चित छ, सबैको मानसिक शक्ति खलास भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पवित्र बन्यौ भने त्यस्तै स्वर्गको मालिक बन्छौ, तर बुझ्दैनन्। आत्माको सारा तागत निस्किसकेको छ। कति सम्झाउँछु फेरि पनि पुरुषार्थ गर्नु र गराउनु पर्छ। पुरुषार्थमा थाक्नु हुँदैन, निराश पनि हुनु हुँदैन। यति मेहनत गरे भाषणबाट एकजना पनि निस्किन, तर तिमीले जुन सुनायो त्यसलाई जसले सुने उनीहरूमा छाप त लाग्यो। पछि गएर अवश्य सबैले मान्नेछन्, तिमी बिकेको अथाह महिमा हुनेछ। तर चाल चलन देख्दा मानव एकदम बेसमझ जस्तो लाग्छ। कुनै आदर नै छैन, पूरा पहिचान नै छैन, बुद्धि बाहिर भड्किरहन्छ। बाबाको याद गरेमा मद्दत पनि मिल्छ। बाबालाई याद गर्दैन अर्थात् ऊ पतित हो। तिमी पावन बन्छौ। जसले बाबालाई याद गर्दैन उसको बुद्धि अवश्य कहीँ न कहीँ भड्किरहन्छ। त्यसैले उनको अङ्गसँग अङ्गले छुनु हुँदैन, किनकि यादमा नरहने भएकाले उसले वायुमण्डललाई बिगारिदिन्छ। पवित्र र अपवित्र दुवै सँगै हुन सक्दैन। त्यसैले बाबाले पुरानो सृष्टिलाई खलास गरिदिनुहुन्छ। दिन प्रतिदिन कायदा कडा हुँदै जान्छ। बाबालाई याद गर्दैनन् भने फाइदाको सट्टा अझै नोक्सान पार्छन्। पवित्रताको सारा आधार यादमा छ। एकै ठाउँमा बस्नु पर्दैन। यहाँ एकसाथ बस्नुभन्दा त अलग अलग पहाडीमा गएर बस्नु त्यो राम्रो हो। जसले याद गर्दैनन् ती हुन् पतित, तिनको त सङ्गत पनि गर्नु हुँदैन। चालचलनबाट पनि थाहा हुन्छ, याद बिना त पावन बन्न सकिँदैन। हरेकको शिरमाथि पापको बोझ धेरै छ। जन्म जन्मान्तरको त्यो यादको यात्रा बिना कसरी निस्कन्छ? ऊ मानव पतित नै हो। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको लागि सारा पतित दुनियाँ खलास गराइदिन्छु। उनीहरूको सङ्गत पनि नगर, तर कसको साथ सङ्गत गर्नुपर्छ यति पनि बुद्धि छैन। तिम्रो प्यार पावनको पावनको साथमा हुनुपर्छ, यो पनि बुद्धि हुनुपर्छ नि। प्यारो बाबा र प्यारो राजधानी सिवाय अरू केही पनि याद नआओस्। यति सबै त्याग गर्नु कुनै सानिमाको घर होइन। बाबाको त बच्चाहरूसँग अथाह प्यार छ। प्यारा बच्चाहरू पावन बन्यौ भने तिमी पावन दुनियाँको मालिक बन्छौ। मैले तिम्रो लागि पावन दुनियाँको स्थापना गरिरहेको छु। यस पतित दुनियाँलाई बिल्कुलै खलास गरिदिन्छु। यहाँ यस पतित दुनियाँमा हरेक चिजले तिमीलाई दुःख दिन्छ, आयु पनि कम हुँदै जान्छ। यसलाई भनिन्छ कौडी वर्थ not a penny. कौडी र हिरामा फरक त हुन्छ नि। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। गायन पनि छ, सस्तो बिठोर्नस् तिमी सतयुगमा खुसीमा डान्स गर्छौ। यहाँको कुनै पनि वस्तुसँग दिल लाग्नु हुँदैन। यिनलाई त देखेर पनि देख्नु छैन। आँखा खुला भएर पनि मानव निदाएका छौ, तर त्यो हिम्मत, त्यो अवस्था हुनुपर्छ। यो पुरानो दुनियाँ हुने नै छैन। यो त निश्चय छ। यति खुसीको पारा चढिरहनु पर्छ, चुड्की लगाउनु पर्छ। अरे मैले शिवबाबालाई याद गरेँ भने विश्वको बादशाही मिल्छ। हठ्युकसँग पनि बस्नु हुँदैन। खाँदा पिउँदा काम गर्दा बाबालाई याद गर। यो पनि जानेका छौ राजधानी स्थापना भइरहेको छ। बाबाले कहाँ दासी बन भन्नुहुन्छ र बाबा त भन्नुहुन्छ पावन बन्ने पुरुषार्थ गर। बाबाले पावन बनाउने पुरुषार्थ गराउनुहुन्छ। तिमी फेरि पतित बन्छौ, कति झुट पाप गर्छौ। सदैव शिव बाबालाई याद गरेमा पाप सबै स्वाहा हुन्छ। यो बाबाको यज्ञ हो नि, धेरै ठुलो यज्ञ हो। उनीहरूले यज्ञ रच्छन्, लाखौं रुपैयाँ खर्च गर्छन्। यहाँ त तिमीलाई थाहा छ सारा दुनियाँ यसमा स्वाहा भएर जान्छ। बाहिर विदेशबाट आवाज निस्कनेछ, भारतवर्षमा पनि फैलन्छ। बाबाको साथमा बुद्धिको योग भएमा पाप काटिन्छ, जसले गर्दा फेरि उच्च पद पनि मिल्न सक्छ। बाबाको त कर्तव्य हो बच्चाहरूलाई पुरुषार्थ गराउनु। लौकिक पिताले त बच्चाहरूको सेवा गर्छन्, सेवा लिन्छन् पनि। यहाँ बाबाले त भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई 21 जन्मको वर्षा दिन्छु, त्यसैले यस्ता बाबालाई अवश्य याद गर्नु छ जसबाट पाप काटिन्छ। बाँकी पानीले कहाँ पाप काटिन्छ र? पानी त जहाँ तहीँ छ। बेलायतमा पनि नदीहरू छन्। के यहाँका नदी पावन बनाउनेवाला, बेलायतका नदी पतित बनाउनेवाला हुन् र? मानिसहरूमा केही पनि समझ छैन। बाबालाई त दया लाग्छ नि। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू लापरवाही नगर। बाबाले यस्तो फुल बनाउनुहुन्छ, त्यसैले मेहनत गर्नुपर्छ नि। आफैलाई दया गर्नु छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, यहाँको कुनै पनि वस्तुमा दिल लगाउनु छैन, देखेर पनि हेर्नु छैन। आँखा खुला भएर पनि जसरी निन्द्राको नशा हुन्छ त्यसै गरी खुसीको नशा चढेको हुनुपर्छ। 2 मा रहेको छ सारा आधार पवित्रतामा छ, त्यसैले सम्हाल गर्नु छ।
पतितको अङ्गसँग अङ्ग नछोओस्, स्वीट बाबा र स्वीट राजधानी सिवाय अरू कोही याद नआओस्। वरदानमा रहेको छ, हदका इच्छाहरूलाई छोडेर अच्छा भन्ने इच्छा मात्रम अविद्या भव। हदका इच्छाहरूलाई छोडेर अच्छा भन्ने इच्छा मात्रम अविद्या भव। मनमा कुनै पनि हदको इच्छा छ भने अच्छा यानि कि राम्रो बन्न दिने छैन। जसरी घाममा हिँड्दा छाया अघि अघि जान्छ, त्यसलाई यदि समात्ने कोसिस गर्यौ भने समात्न सक्दैनौ, पछाडि छोडेर हिँड्यो भने छाया पछि पछि आउँछ। त्यसै गरी इच्छाले आकर्षित गरेर रुवाउँछ, त्यसलाई छोडिदियो भने त्यो पछि पछि आउँछ। माग्नेवाला कहिल्यै पनि सम्पन्न बन्न सक्दैन। कुनै पनि हदको इच्छाको पछि दौडनु यस्तो हो मानव मृग तृष्णा। यसबाट सदा बचिरह्यौ भने इच्छा मात्रम अविद्या हुन्छौ। स्लोगनमा रहेको छ, आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चलनद्वारा आशीर्वाद जम्मा गर्यौ भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चलनद्वारा आशीर्वाद जम्मा गर्यौ भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। आजको लागि सुमान रहेको छ, म इच्छा मात्रम अविद्या आत्मा हुँ। ओम शान्ति।